आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 4:23बाट नै हामी हेर्नेछौँ। म पढ्न चाहन्छु। सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। प्रियहरू, हामीले हिजो पनि यही पदबाट हामीले हेऱ्यौँ अनि हिजो हामीले हेरेका थियौँ कि हृदय चाहिँ के हो भनेर। हृदयको परिभाषा हामीले हिजो धेरैवटा हेऱ्यौँ। अनि यो हृदय किन यति साह्रो महत्त्व छ र शरीरको यो चाहिँ एकदमै केन्द्र हो भनेर हामीले हेऱ्यौँ र यसलाई त्यसकारण हामीले सुरक्षित राख्नुपर्छ भनेर। आज चाहिँ हामी यसैबाट दोस्रो कुरा हेर्छौँ, त्यो चाहिँ हो परमेश्वरबाट टाढिएको हृदय चाहिँ कस्तो हुन्छ, परमेश्वरबाट टाढिएको हृदयको स्वभाव त्यसको कस्तो हुन्छ भन्ने कुरा। जब हामी उत्पत्तिमा पढ्छौँ, आदम र हावाले सर्पको जुन चाहिँ परीक्षामा परेर असल र खराबको ज्ञान दिने रुखको फल खानालाई उनीहरूले चुनेपछि तिनीहरूका मा चाहिँ जुन चाहिँ त्यो निर्णयले चाहिँ मानव हृदयलाई ठुलो असर पारेको कुरा हामी देख्छौँ। मानव हृदय दुष्टताले भरिएको हामी देख्छौँ। यसकारण वर्तमान समयमा यर्मियाको गवाही अनुसार यर्मियाले के भन्छ भने यर्मिया 17:9 मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र भनेर यर्मियाले बताउँछ। परमेश्वरको सामुने एक व्यक्तिलाई चाहिँ विधि विधानका जुन चाहिँ व्यवस्था पालन गर्न असफल भएका कुराले होइन, तर आफ्नो हृदयमा भएका दुष्ट कुराहरू जस्तै खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता आदिले चाहिँ अशुद्ध पारेको हामी देख्छौँ। यो कुरा चाहिँ यीशु प्रभुले पनि यर्मियाको भनाइलाई यहाँ दोहोऱ्याएर पुष्टि गरेको हामी पाउँछौँ। यीशुले जुन चाहिँ क्रोधको पाप पनि हत्या र काम वासनाको इच्छाको पाप पनि स्वाभाविक व्यभिचार अनि खराब हुन्छ भन्नु भएर उहाँले हृदयमा ठुलो हुने र पापको गम्भीरताको विषयमा सिकाउनु भयो। अनि हामी त्यहाँ देख्छौँ खराब काम गर्न समर्पित हृदय कठोर बन्दै जाने घातक जोखिममा हुन्छ भन्ने कुरा हामी देख्छौँ। परमेश्वरको आवाज सुन्न र उहाँले आज्ञा गर्नुभएका आदेशहरू पालन गर्न निरन्तर इन्कार गरी बरु आफ्नो हृदयका खराब अभिलाषाहरू पछ्याउन चाहने व्यक्तिहरूले चाहिँ खराबीमा आखिरमा गएर चाहिँ परमेश्वरले तिनीहरूका हृदय कठोर बनाइदिनुहुन्छ भन्ने थाहा गर्नु, ताकि तिनीहरूले उहाँको वचनप्रतिको सबै संवेदनशील र पवित्र आत्माका चाहना त्यो चाहिँ गुमाउँछ, हैन। यसलाई हामी जब देख्छौँ बाइबलमा कि यसको उदाहरण चाहिँ प्रस्थानमा हामी देख्छौँ कि फारोको हृदय चाहिँ कठोर भयो र उसले चाहिँ एकदमै नमिठो त्यसको परिणाम भोग्नु परेको कुरा हामी बाइबलमा देख्छौँ। त्यस कारणले गर्दाखेरि हृदय चाहिँ अति नै महत्त्व हो र हामीले हृदयलाई सुरक्षित ख्रिस्ट यीशुद्वारा सुरक्षित राख्नु अति नै आवश्यक हुन्छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। हाम्रो हृदय अति नै महत्त्वपूर्ण छ र खराबी कुराहरूबाट अलग राख्न, सुरक्षित राख्न पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। यीशु प्रभुको नाममा आमेन।